अन्याय भएको छ। हामी यो झन्
नरुनुहोस्, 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 उठाउँछु म। ए उठाउनु,
हामीले चाहिँ भोट चाहिँ हाल्नु मिल्ने रे, हामी चाहिँ यहाँ नेपालमा चाहिँ काठमाडौँमा चाहिँ बस्नु नहुने रे।
दर्शकवृन्द, यति बेला सुकुम्बासी आमासँगै ऋषि धमला पनि रोइराख्नु भएको छ। यो आँसु पुछ्नको लागि ऋषि धमला आइपुग्नु भएको छ। यति बेला।
कि हामीलाई तुरुन्त यहाँ एक हप्ताभित्र कहीँ व्यवस्था गरिदिनु पर्यो, होइन भने बालेनले हामीलाई सिधा गोली हानेर आदेश दिएर पठाउँदा पनि हुन्छ, कि खल्लो खनेर यतै डोजर ल्याएर खल्लो खनेर पुर्दा पनि हुन्छ। जनतालाई भयो आमालाई तुरुन्त यो बालेनलाई 2-3 वटा आमालाई लगेर खुवाइदिनु त न अलिकति जनताले न्याय पाउँछ कि। आज हप्ता दिनमा अब होइन, अब सुकुम्बासी भत्काएर चाहिँ उहाँहरूले व्यवस्था गर्छु भनेको थियो।
के भन्नु पर्यो बालेनलाई आमा?
आज सरकारले जहाँ लाने भत्कायो, हामी त्यतिकै यहाँ आयो, सरकारले ल्याएर आयो हो होइन। आउँदाखेरि आज 1.5 महिना भयो, हामी जस्ताको तस्ता। अब अलि माथि त होइन, अलिकति उचाइमा थियो, अलि यहाँ चाहिँ त्यहाँ हामीलाई नाप्दाखेरि हामी 25 मिटरमा थियो, यहाँ चाहिँ 5 मिटरमा राखेको छ। अब बगुस भनेर होला, अलिकति पानी आयो भने यो सत्सङ्ग चाहिँ अलि होचो छ, यो अलिकति अल्गो छ, अलिकति पानी आयो भने जलथल हुन्छ होइन। अलिकति धेरै समस्या भएको छ हामी जस्तो बिरामी अस्वस्थहरूलाई होइन। यस्तो ठाउँमा ल्याएर राखेको छ। तपाईँले चाहिँ म कता कता जहिले अब न्युजतिर हेर्दाखेरि चाहिँ धेरै जनताको आवाज उठाउँथ्यो, आज हाम्रो लागि आवाज उठाइदिनु होइन।
म उठाउँछु, उठाउनु, त्यही भएर आएको।
अब हामीलाई चाहिँ होइन अन्याय भएको छ। हामी यो झन्
नरुनुहोस्, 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 उठाउँछु म। ए उठाउनु,
हामीले चाहिँ भोट चाहिँ हाल्नु मिल्ने रे, हामी चाहिँ यहाँ नेपालमा चाहिँ काठमाडौँमा चाहिँ बस्नु नहुने रे होइन। अलिकति धेरै अन्याय भएको छ। यो अन्याय चाहिँ अब कहिलेसम्मको हो? अब राणा शासनभन्दा बेसी भयो कि हामीलाई तुरुन्त यहाँ एक हप्ताभित्र कहीँ व्यवस्था गरिदिनु पर्यो, होइन भने बालेनले हामीलाई सिधा गोली हानेर आदेश दिएर पठाउँदा पनि हुन्छ, कि खल्लो खनेर यतै डोजर ल्याएर खल्लो खनेर पुर्दा पनि हुन्छ। हामीले चाहिँ एकदम आवाज उठाउँछ। मान्छेले दिएको भात कति दिन खाने, अब कतिखेर पाक्छ होइन, टुलटुल हेरेर बस्नुपर्छ। अस्ति एक महिना त सत्सङ्गले दिएको थियो, 4 साग खुवाएको थियो, अलिक खुसी नै थियो। अहिले त एक साग भातलाई हामीले होइन अब टुलटुल हेर्दा कतिखेर। अब म चाहिँ दमको दीर्घ रोगी हो, औषधि खानुपर्छ होइन, खानुपर्छ।
दमको दिएको रोगी
अक्सिजन हालभित्रै राखेको छ। यसरी बस्नुपर्ने यो अवस्थामा उहाँको आमा बिमारी भए पनि कत्रो हस्पिटलमा हुन्थ्यो। आज हामी एउटा औषधि किन्नु नसक्ने क्षमता भइरहेछ। हामी भुत्त निक्ल्यो भने अहिले उ त्यहाँसम्म जानुलाई गाडी भाडा छैन। आज हामीलाई यस्तो गरेर कैदीबन्दी गरेर राख्यो भने त्यहाँलाई गयो भने नाम लेख्नुपर्छ होइन। कैदीबन्दी गरेर राखेको भन्दा हामीलाई मारेर फालिदियो, होइन भने तुरुन्त अब 1.5 महिना भयो तुरुन्त व्यवस्था गरिदियो, होइन भने यो देशको नागरिक त हामी होइन भने इन्डियालाई दिँदा पनि हुन्छ हामीलाई, उसलाई पैसा पुगेको छैन, अब मेरो मोल कति आउँछ बेचेर दिँदा पनि हुन्छ। हामी खुसी खुसी भएर यो देशको नागरिकलाई च्यातेर हामी इन्डिया गएर बस्न सक्छ। बरु मागेर होस्, हामीले उ गरेर काम गरेर होस्, त्यो ठाउँमा गएर हामी त्यो ठाउँमा गएर बस्छु।
हुन्छ। म तपाईँको मागलाई सम्बोधन गर्नको लागि सरकारलाई खबरदारी गर्छु, खबरदारी गर्छु, म गर्छु,
होइन भने यो कुरा चाहिँ तपाईँले एकदम कुरा उठाइदिनु पऱ्यो है यो बिम्ती। अब हामीलाई चाहिँ अब कति मिडियाले आउँदा चाहिँ अलिअलि उल्टो सुल्टो उल्टो सोल्टो लेखिदिने होइन, त्यो उल्टो उल्टो नलेख्दा हाम्रो कुरा चाहिँ जस्ताको तस्ता पुऱ्याइदिनु।
होइन खबरदारी गर्छु, होइन जस्ता तस्तै जान्छ, जस्ताको तस्तै सरकार कहाँ पुग्छ यो।
हामी चाहिँ यो अब चाहिँ अति भए सक्नै नसक्ने भइसक्यो।
हामी सरकारलाई आग्रह गर्छौँ।
अब त्यो त्यति भएर होइन, ल तपाईँलाई होइन धन्यवाद छ हाम्रो कुरा उठाइदिनु।
वरिष्ठ पत्रकार ऋषि धमला यति बेला सुकुम्बासीहरूलाई राखिएको होल्डिङ सेन्टरमा हुनुहुन्छ र यहाँका बुवा आमाको अवस्था बुझिराख्नु भएको छ।
नमस्कार।
वृद्ध बुवासँग उहाँले आशीर्वाद पनि लिइराख्नु भएको छ।
सबै ठिकै छ सर। अब सरकारको आशा बचाउँ। अब थापाथली भन्दा पनि यहाँ खतरनाक छ। यहाँ एक हात पानी बढ्यो भने यहाँ टन्नै डुब्छ।
डुब्छ है,
बरु हामीलाई त 15,000 र 25,000 होइन, उहाँले कति महिनामा हामीलाई जग्गा खोजेर व्यवस्था बनाउने हो त्यो बेलासम्म हामीलाई त्यही थापाथलीमा चेन राखेर राखोस्, हामी त्यहीँ बस्छौँ। त्यहाँ भाग्न त पाइन्छ, यहाँ त भाग्न पनि पाइँदैन। ऊ गेटमा पुलिसहरू बसेको हुन्छ, कहाँ जान ल्याएको राति पानी आउँछ, पुलिसले जाने, हामी झन् डुबेर मर्ने। हामी छिटोभन्दा छिटो यहाँबाट अन्त व्यवस्था सरकारले गरोस्। अर्को फेर पनि भोट आएर यस्तै दुइटै होइन तिनै त्यही बहुमत आउँछ भने गर्नु पऱ्यो, नभए 0 पोइन्टमा जाने भए नगरे पनि हुन्छ।
भनेको यहाँ अझै खतरा हो बुवा थापाथली भन्दा।
खतरा छ यहाँ। यो जमिनबाट जम्मा 3 हात झन् अझ गहिरो ठाउँ बसेका छौँ हामी।
यो पछाडि खोला छ।
खोला छ
पानी यता आएको छ?
यहाँ, सबैको त्यो ढलबाट पानी आउँछ।
हजुर,
2 घन्टा पानी पऱ्यो भने यहाँ यति तल हुन्छ।
आउँछ पानी
बरु हामीलाई त्यही थापाथली ठिक छ।
अनि कसरी बस्नु भएको छ त अनि पानी आउँदा?
उहाँले व्यवस्था नगर्नुन्जेल हामीलाई त्यहाँ राखुन्।
त्यही राख्नु पऱ्यो, ती राख्नु पऱ्यो।
3 महिना भनेको छ या 6 महिना होस्, हामी त्यहीँ बस्छौँ। 15 पनि चाहिँदैन, 20 पनि चाहिँदैन, 50 पनि चाहिँदैन, 1 करोड दिए पनि चाहिँदैन, तर हामीलाई बसोबास चाहियो।
पैसा चाहिँ पाइराख्नु भएको छ?
कहाँ पाउने सर?
अनि बाहिर समाचारहरूमा त महिनाको 15,000 25,000।
होला, कस कसलाई दिएको होला, हामीलाई दिएको छैन, हामीलाई त्यो दिएको छैन।
खानाको के छ यहाँ?
भोट चाहिँ तपाईँहरूले पनि
खानाको ठिकै
खाना चाहिँ ठिकै छ।
घन्टीमै हाल्नुभयो भन्ने चर्चा छ त हो?
छ।
यहाँ समस्याहरू होइन, अब कतिपयले उपचार पाएको छैनन्, कतिपयले खाना पनि नपाएको कुरा देखियो, बस्नको लागि पनि एकदम समस्या काली लाग्दो देखियो नि त। किनभने धन्यवाद किशोरजी।
तपाईँ आज आएर यहाँ सुकुम्बासी राखेको होल्डिङ सेन्टर घुम्नुभयो, यहाँका सुकुम्बासीहरूसँग बुझ्नुभयो, के रहेछ त वास्तविकता?
अब यो होल्डिङ सेन्टरमा 65 टहरा रहेछ। यो टहरामा बस्ने सुकुम्बासीहरूको समस्या गम्भीरै छ। सुकुम्बासीहरूको भनाइ के छ भन्दाखेरि सर्वप्रथम हामीलाई स्वतन्त्र रूपमा हिँडडुल गर्न पाउँदैनौँ, यहाँ बस्ने व्यवस्था पनि राम्रो छैन, खाने व्यवस्था पनि राम्रो छैन भन्ने उहाँहरूको भनाइ छ। र कतिपयले उपचार पनि नपाएको हामीले बिरामीहरू पनि देख्यौँ र उपचारको लागि कोही डक्टर पनि नआएको, स्वास्थ्यकर्मीहरू यहाँ आएर उपचार नगरेको पनि हामीले देख्यौँ। र सरकारका प्रतिनिधिहरू मन्त्रीहरू आएर अनुगमन गरेको पनि यहाँ देखिएन। मन्त्रीहरू आउने हेर्ने अवस्था के छ भनेर त्यो सरकारको दायित्व आउनु पर्थ्यो, उहाँहरू पनि नआएको देखियो। नगरपालिकाले पनि अथवा पालिका सरकारले, स्थानीय सरकारले पनि राम्रोसँग अनुगमन गरेको देखिएन यहाँ। र अर्को कुरा सबभन्दा ठुलो समस्या उहाँहरूको भनाइ के छ भने अब यहाँ खोला छ, थापाथलीमा बस्दाखेरि जुन समस्या हामीले भोग्थ्यौँ बाढी आउँदाखेरि त्यस्तै अवस्था यहाँ छ। यहाँ पनि हामी असुरक्षित छौँ। पानी आयो भने 2 दिन लगातार पानी आयो भने यो डुब्छ भन्ने उहाँहरूको भनाइ छ, यो ठाउँै डुब्छ भन्ने उहाँहरूको भनाइ छ। त्यसैले गर्दाखेरि म के भन्छु भने सरकारलाई, प्रधानमन्त्री बालेन शाहलाई सुकुम्बासी समस्या व्यवस्थित गर्नुपर्छ भन्ने उहाँको पनि मार्गचित्र छ, प्लान छ, योजना छ, कार्यक्रम छ। सुकुम्बासीहरूलाई अब व्यवस्थित बसोबास गर्नुपर्छ। यहाँ 3 महिना बस्ला, 4 महिना बस्ला, त्यसले समस्याको समाधान हुँदैन। यहाँ बस्ने सुकुम्बासीहरूको पीडा बुझ्दाखेरि, समस्या बुझ्दाखेरि खुसी हुने अथवा सन्तुष्ट हुने कुनै आधार देखिँदैन। म सरकारलाई भन्न चाहन्छु, प्रधानमन्त्रीलाई भन्न चाहन्छु, सुकुम्बासी समस्या समाधान गर्नै पर्छ। त्यसको लागि सरकारले पहल गरेको छ भनेर प्रधानमन्त्रीले भन्नुभएको छ। देशभरिको सुकुम्बासी समस्यालाई हामीले दीर्घकालीन समाधान खोज्नुपर्छ, व्यवस्थित बसोबासको लागि हामीले पहल गर्नुपर्छ। मेरो एजेन्डा भनेको म आज यहाँ आएको छु, भोलि अर्को ठाउँमा पनि म जान्छु। स्वतन्त्र नागरिक अभियानको एउटा निर्णय के छ भन्दाखेरि जहाँ जहाँ सुकुम्बासीहरू छन् पहिला त्यहाँ जाउँ, हेरौँ, सुकुम्बासी समस्याको समाधानको लागि पहल गरौँ, त्यसको लागि वातावरण बनाऊँ। म सरकारको आलोचना गरेर समस्या समाधान होला जस्तो म निष्कर्ष निकाल्दिनँ, तर म सरकारलाई आग्रह गर्न चाहन्छु, सरकारलाई म भन्न चाहन्छु, खबरदारी गर्छु, सरकारले सुकुम्बासी समस्या समाधान गर्न तत्काल अब पहलहरू, कदमहरू चाल्नुपर्छ, अगाडि बढ्नुपर्छ। सुकुम्बासी समस्या समाधान गर्नको लागि सरकारले अब बजेट आउँदैछ भोलि, अर्थमन्त्रीले त्यतिर पनि ध्यान दिनुपर्छ, कहाँ घर बनाउने, कस्तो घर बनाउने र उनीहरूलाई एउटा राम्रो घर बनाइदिनुपर्छ। यहाँका सुकुम्बासीहरूको भनाइ के छ भने हामीलाई राम्रो एउटा घर बनाइदिए पुग्छ, व्यवस्थित बसोबासको लागि पहल गरिदिए पुग्छ, हामी यहाँ लामो समय बस्न सक्दैनौँ भनेर उहाँहरूले एकदम भावविहोर भएर भन्नुभएको छ। ती सुकुम्बासी यो देशको नागरिक हुन्, उहाँहरूको मागलाई सम्बोधन गराउनै पर्छ, राज्यको दायित्व पनि हो। सुकुम्बासीको कुरा गर्दाखेरि काठमाडौँका नदी र खोलाका छ नि किनारामा बस्नेहरू जो वास्तविक सुकुम्बासी छ उनीहरूले न्याय पाउनुपर्छ, राम्रोसँग व्यवस्थित बसोबासको लागि सरकारले पहल गर्नुपर्छ। तर हाम्रो देशमा सरकारी जग्गा अतिक्रमण गरेर बसेका हुकुमबासीहरू पनि धेरै देखिए। बालेन शाहको नेतृत्व सरकारले ती हुकुमबासीहरूलाई डोजर लगाएर उनीहरूको घर छ नि तोडेको पनि हो, त्यसमा उहाँले स्याबासी पनि पाउनु भएको छ। हुकुमबासीको घर तोड्दाखेरि उहाँले स्याबासी पाउनु भएको छ प्रधानमन्त्रीले। तर यहाँ बस्ने, यो ठाउँमा बस्ने, किर्तिपुरमा बस्ने सुकुम्बासी समस्या समाधान गर्नको यहाँको लागि चाहिँ सरकारले 3वटा कुरा ध्यान दिनुपर्छ। एउटा, उचित बसोबासको व्यवस्था छैन यहाँ, उचित बसोबासको लागि पहल गर्नु पर्यो, औषधि उपचारको लागि पहल गर्नु पर्यो, खानपिनको राम्रो व्यवस्थापन गर्नु पर्यो र विद्यार्थीहरूलाई पठन पाठनको व्यवस्था गर्नु पर्यो र ज्येष्ठ नागरिकहरूको पीडा डर लाग्दो छ, काली लाग्दो छ, रुवाबासी छ, उहाँहरूलाई सरकारले विशेष रूपमा व्यवस्थापन गर्नुपर्छ र सरकारका प्रतिनिधिहरू यहाँ आउनुपर्छ र अनुगमन गर्नुपर्छ, यहाँ के भइराखेको छ भन्ने कुरा सरकारलाई सही सूचना जानुपर्छ।
जस्तो यहाँले हेर्दा यो के भावुक पनि हुनुभयो, अहिले पनि भावुक हुनुहुन्छ, एकजना आमा रुनु पनि भयो। ऋषि धमला हत्तपत्त भावुक हुने मान्छे होइनन् र यहाँ आउँदा देखिरहँदा यो पीडा देख्नुभयो, के कुराले चाहिँ मन छोयो अलिक बढी, यो चाहिँ किन भावुक बन्नुभयो?
होइन, मैले सोचेको थिइनँ कि यस्तो होला भनेर। यहाँभित्र यहाँ राम्रैसँग उनीहरू बसिरहनु भयो होला, बसोबास राम्रो होला, व्यवस्थित बसोबास होला, किनभने खानाको लागि समस्या नहोला, किनभने अब खाजा उहाँले नपाउने रहेछ। खाजा बिहान कालो छ खाना अनि बेलुका खाना एकैचोटि। अब दिउँसो मान्छेलाई भोक लाग्छ, ज्येष्ठ नागरिक हुनुहुन्छ, बिरामीहरू हुनुहुन्छ, उहाँहरूले खाजा त खान पाउनु पऱ्यो नि, त्यसको व्यवस्थापन रहन्छ। दोस्रो कुरा, बिरामीहरू धेरै देखेँ मैले, किनभने म धेरै बिरामीको उपचार गरेर आएको मान्छे, म बिरामी देख्नै सक्दिनँ। त्यसैले गर्दाखेरि ती बिरामीको उपचार नभएको, सरकारले आएर बिरामीको उपचार नगरेको, स्वास्थ्य जाँच प्रत्येक हप्ता एक दिन आएर सरकारले चाहिँ स्वास्थ्यकर्मीहरू ल्याएर जाँच भइहाल्छ नि। यहाँ आएर दुईजना डक्टर नर्सहरू आएर राम्रोसँग कसको हेल्थ के छ, स्वास्थ्य स्थिति के छ भनेर जाँच्न सक्थ्यो नि त। सरकारले स्वास्थ्यको बारेमा ध्यान नदिएको मैले देखेँ। अर्को कुरो, यो ठाउँमा चाहिँ बसोबास नै उहाँहरूको लागि जोखिम छ भन्ने चाहिँ उहाँहरूको भनाइ छ, सबैको निष्कर्ष। त्यसैले गर्दाखेरि म सरकारलाई बेलैमा आग्रह गर्न चाहन्छु, अब प्रधानमन्त्रीज्यूलाई पनि म भन्न चाहन्छु, सुकुम्बासी समस्याको समाधान गर्न सक्ने सामर्थ्यता तपाईँसँग छ, तर व्यवस्थित बसोबासको लागि तत्काल पहल गरिदिनुहोस्। यहाँका मान्छेहरूलाई पहिला व्यवस्थापन गरिदिनुहोस् उहाँहरूलाई।
उहाँहरूले के भन्नुभयो भने खोलाबाट खोला नजिकै सारियो भन्नुभयो क्या।
होइन, त्यो पनि भन्नुभयो होइन, ठिक छ, अब खोलाबाट खोला नजिकै सारियो, अब सरकारको बाध्यता पनि होला। मेरो भनाइ यहाँ पनि बस्न उहाँहरू असुरक्षित हुनुहुन्छ, पऱ्यो भने बाढी आयो भने यो ठाउँ पनि सुरक्षित छैन भने उहाँहरूको भनाइ छ। त्यसैले सरकारले बेलैमा चाहिँ यो 65 धुर हो नि त यहाँ त, ती बासिन्दाको लागि सरकारले पहल गरेर अन्त्य राख्नुपर्छ।
त्यसो भए अब स्वतन्त्र नागरिक अभियान जुन सञ्चालन गरिरहनु भएको छ, आज होल्डिङ सेन्टरबाट सुरुवात भयो,
होल्डिङ सेन्टरबाटै सुरुवात गरेँ मैले।
के गर्छ त अब यो अभियानले? खालि आउने, अनुगमन गर्ने,
यो अभियानले सरकारलाई होइन, यो सरकारलाई सुझाव दिन्छ, सल्लाह। हामी सरकारको आलोचना गरेर अहिलेको अवस्थामा समस्याको आलोचना र विरोध गरेर समस्या समाधान हुँदैन।
विरोध गरेर
हामी सकारात्मक दृष्टिकोण राखेर सरकारसँग राम्रो काम सहयात्रा गरेर सरकारले गरेका राम्रो कामलाई हामीले धन्यवाद दिएर, बधाई दिएर, शुभकामना दिएर र सरकारले काम गर्न सकेको छैन भने खबरदारी गरेर, ल है सरकार यहाँ चुकिरहेछ, सरकार यहाँ उपचार भइरहेको छैन, बिरामीहरू यहाँ छटपटाएर बसिरहेको छन्, बिरामीहरूको उपचार हुनु पर्यो, यिनीहरूलाई न्याय दिन पर्यो, जनता हो, नागरिक हो र देशको नागरिकलाई खुसी राख्ने सरकारको दायित्व र जिम्मेवारी हो। त्यतिर हामी ध्यान दिन्छौँ।
रचनात्मक भूमिका हुन्छ, विरोधका लागि विरोध हुँदैन।
र एकदम हाम्रो विरोधको लागि विरोध हामी गर्दैनौँ,
ऋषि धमलाले अब के काम नपाएर विरोधका लागि विरोध गरे भन्ने पनि होला।
होइन, ऋषि धमलाले अब विरोधको लागि विरोध गर्दैन, सकारात्मक सोच राख्छ र रचनात्मक काम गर्छ समाज बदल्नको लागि, परिवर्तन गर्नको लागि।
Thank you so much sir.
सानो सानो बनाएको छ बाटो।
बेला ऋषि धमला किर्तिपुरको होल्डिङ सेन्टरमा पीडितलाई भेट्न, सुकुम्बासीलाई भेट्न आउनुभएको छ। देख्न सक्नुहुन्छ यस्तो अवस्था छ।
के भएको? ढाड दुखेको। उपचार भयो कति दिन भयो? एक हप्ता भइसक्यो, कोही पनि आएको छैन, कोही पनि आएको छैन उपचार गर्ने, डक्टर पनि आएको छैन। एक हप्ता भइसक्यो उपचारको लागि डक्टरहरू कोही आएको छैन, ढाड सर्केको छ, उपचार त गराउनै पर्छ। तपाईँको शुभ नाम? नाम के अरे? रत्नबहादुर। हस्तबहादुर। हस्तबहादुर। पहिला त कुन उसबाट आउनुभएको थियो? सुकुम्बासी तपाईँ कहाँ हुनुहुन्थ्यो पहिले, कहाँ बस्नु भएको थियो? यहीँ थापाथलीबाट हो? थापाथली हो। ठिक छ। अब हस्तबहादुरजी, तपाईँको उपचारको लागि मेरो तर्फबाट म पहल गर्छु। म सरकारसँग पनि सम्बन्धित निकायसँग पनि कुरा गर्छु। तपाईँको उपचारको लागि, हस्तबाबुजीको उपचारको लागि म आजै पहल गर्छु। डक्टरहरूलाई पनि भन्छु, त्यसलाई बाटोमा बनाउँछु है। नआत्तिनुहोस् है, उपचार हुन्छ हस्तबाबुजी तपाईँको है। 7 दिन भइसक्यो, अहिलेसम्म उपचार भएको छैन। नआत्तिनुहोस्, उपचार हुन्छ है। नमस्कार। कस्तो छ अहिले
अहिले ठिकै छ।
खानाको लागि समस्या छैन?
छ हल्का हल्का फुल्का,
खानाको लागि हो, खानाको पनि समस्या छ।
त्यस्तो भन्नाले हल्का फुल्का। मलाई चाहिँ त्यति केही थाहा छैन होइन यो बारेमा न्युजको।
तिमीहरू पढ्नको लागि व्यवस्था छ होइन?
छ छ।
सबै
यी हामी जति यहाँको सुकुम्बासी जति छन् नि, उनीहरूलाई चाहिँ होस्टेलको व्यवस्थापन गरिदिएका छन्।
छ, होस्टेलको व्यवस्था पनि छ।
हजुर। त्यो चाहिँ त्यो चाहिँ नपढ्न पाएका हजुर, उनीहरूलाई चाहिँ होस्टेल हालिदिएका छन्।
सुकुम्बासी जति पनि छोराछोरी बच्चाहरू बालबालिकाहरू हो, कतिजनालाई होस्टेल हालेको छ?
हजुर। 14जना छन् यहाँ बालबालिका।
14जनालाई होस्टेल हालेको छ।
हजुर हजुर हजुर।
बालबालिका 14जनालाई होस्टेल हालेको छ।
त्यो चाहिँ
अनि जान आउनलाई के छ अवस्था?
महानगरकै गाडी छ।
महानगरकै गाडी छ, महानगरको गाडीले लिएर जान्छ, पढाउँछ, राम्रो छ पढाइ।
राम्रै छ।
अनि बहिनीको नाम,
मेरो नाम दिपिका थापा मगर।
कतिमा पढ्ने?
दिपिका थापामा छ कक्षा।
6 कक्षामा। हजुर।
राम्रो गर्नु है, बालबालिकालाई राम्रो हेर्नु।
ए यिनीहरूभन्दा चाहिँ यता यत्राकोमा चाहिँ अलि मैले हेरचाह गर्छु, अनि उनीहरूलाई चाहिँ महानगरपालिकाले हेर्छन्।
महानगरपालिकाले
उनीहरूलाई मम्मी बुवा अब के भन्नु, भन्न त सकिँदैन।
बुवा मम्मी कहाँ हुनुहुन्छ? बुवा मम्मी ए ल ल, हामी बुझेको।
समस्या छ भन्दाखेरि हाम्रो चाहिँ के समस्या छ भन्दाखेरि अब खोलाको छेउबाट उठायो होइन, अहिले खोलाकै छेउमा छ होइन, यसको बन्द व्यवस्था चाहिँ कहिलेसम्म हुन्छ होइन, त्यो चाहिँ गरिदिनु पर्ने भयो हजुरहरूले।
व्यवस्थित बसोबास हुनु पर्यो।
हजुर, अहिले खोलाबाटै साइडबाट उठाएको छ, फेरि ल्याएर खोलाकै साइडमा
अब पानी आयो भने
यो पानी आयो भने डुब्छ है फेरि, यो सेफ छैन, सुरक्षित ठाउँ छैन।
राखेको छ क्या। यो त सेफ भएन नि त, यो कुन सेफ छ र? सुरक्षित छैन नि त, यो वालको सुरक्षित यो ग्यारेन्टी छैन नि त होइन र?
यहाँ भलको पानी सबैभन्दा पानी आयो भने भलको पानी यहाँ, ढलको पानी यहाँ आउँछ।
पानी पर्दाखेरि भित्र आउँदो रहेछ, यस्तो यस्तो समस्या छ।
ढलको पानी डुब्छ क्या यो ढलको पानी आयो भने, अलिकति पानी आयो भने यहाँ ढलको पानी आउँछ।
यो त समस्याको समाधान भएन नि त होइन। गर्नुहुन्छ हो, बालेनले गरेको भिजनहरू राम्रो छ होइन, उसको भिजन राम्रो छ, हामी सपोर्ट गर्छु, तर हामीलाई पनि केही व्यवस्थित हुन्छ। सबैको बाध्यताले आएर बस्यो हो नि त बस्तीमा, बस्तीभित्रको दुःख कसलाई थाहा छ?
15 दिन 17 दिनको टाइम लिएर ल्याउनु
त्यसैले हामी यहाँ आएका छौँ।
बाहिरबाट देख्दा मात्रै राम्रो, तर बस्तीको
आज हामी स्वतन्त्र नागरिक अभियान चाहिँ पहिलो पटक हामी चाहिँ अब पहिला सुकुम्बासी बस्तीमा जाउँ, सुकुम्बासीहरूको समस्या के छ हेरौँ होइन। अब सुकुम्बासीलाई चाहिँ समस्या के परेको छ, किनभने सरकारले व्यवस्थित बसोबास गराउने भनेर घोषणा गरेको छ। अब भोलि बजेट पनि आउँदैछ, बजेटमा पनि तपाईँहरूलाई भत्ता व्यवस्था गर्ने भनेको छ। तपाईँहरूलाई पैसा दिने निर्णय पनि गरिसकेको छ। पैसा त सबैले पाउनुभयो होइन?
पैसाको कुरा होइन क्या सर, पैसा होइन क्या, हामीलाई एउटा छत चाहिएको छ क्या, त्यति हो क्या, पैसा होइन क्या,
ए होइन, छत चाहिएको,
बस्ने ठाउँ हुनु
पैसा होइन,
पैसा होइन। हामी जसो तसो गरेर दुःख गरेर खान्छौँ, हामी पहिला पनि दुःख सुख गरेर खाइरहेको नै हो होइन, सबैजना हामी त्यसरी चलिरहेछौँ होइन।
अब 15 दिनको लागि ल्याउनु भएको थियो, 1 महिना 3 दिन भइसक्यो, 1 महिना 3 दिन भइसक्यो यहाँ।
यति मात्रै गरिदियोस् कि सिर्फ बालेनले होइन हामीलाई बस्ने छत मिलाइदियोस्,
हामीलाई अब
बस्ने व्यवस्था गराइदिनु पर्यो।
एउटा फ्यामिली दुईवटा फ्यामिली अट्ने छत मिलाइदियोस्, त्यति हो सिर्फ हाम्रो समस्या भनेको।
टाउको लुकाउनुको लागि हाम्रो बालबच्चाको लागि हुनु पऱ्यो क्या। त्यति
यहाँबाट कति नजिक छ खोला?
यहाँबाट खोला कति यही पर्खालको हल्का उतापट्टि त हो।
खोला यही हो, यो पर्खालको उतापट्टि यो
यो कुन कुन हिसाबले सेफ भयो त? यो सेफ त होइन नि त, हल्का यो वाल लगाएर मात्रै सेफ त हुँदैन नि त होइन र?
यही हो, यो जङ्गल जस्तो छ नि गाछ
हो, यो समस्याहरू पनि बुझिदिनु पऱ्यो, सकेसम्म चाँडो गरिदिनु पऱ्यो।
त्यही छ, नजिकै छ खोला।
हामीले बालेनले केही गर्छ भनेर हामीले योपालि जुलुस सुलुस अथवा त्यो गरेको छैन,
यो
विरोध नगरिकन आएर बस्नु।
विरोध गरेन, हामी विरोध गर्न पनि चाहँदिनँ, किनभने बालेन हामी भनेको एउटै उमेरको हो,
स्वतः तपाईँहरू स्वतःस्फूर्त आउनुभयो,
हजुर
हामी एउटै उमेरको हो होइन।
बस्नुभयो, राम्रो भयो, यो राम्रो भयो।
उहाँले पठाउनु भयो, हामी यता आएको, जहाँ जहाँ पठाउनु भयो त्यहाँ हामी आयो।
भनेको बालेन शाहले गर्नुहुन्छ भन्ने आशा छ
तपाईँलाई विश्वास छ
छ विश्वास
अहिलेसम्म तपाईँलाई
बालेन शाहको नेतृत्व सरकारले गर्नुहुन्छ भन्ने तपाईँलाई विश्वास छ, सरकारले गर्छ भन्ने
छ हो। यो कुराहरू चाहिँ सबैले अरू जनताहरूले पनि बुझ्नु पर्यो, सहरको मान्छे एउटा मानवता हुनु पर्यो होइन।
थाहा पाउनु पर्यो।
बाहिर विदेशमा होइन तपाईँको होइन कस्तो छ भने सिस्टम होइन, गभर्मेन्टले हेरिदिन्छ क्या तपाईँहरूको होइन। गभर्मेन्टले के गर्छ भन्दाखेरि चाहिँ तपाईँहरूको घर दिन्छ, गाडी दिन्छ होइन, काम दिन्छ, कम्पनीले बिस्तारै ट्याक्सहरू कटाउँछ होइन। हो त्यस्तो गरिदियोस् न, बरु त्यो गरिदियोस् न, हामी त्यो तिर्न तयार छौँ क्या।
नआत्तिकन गर्नु, उपचार गर्नु।
हो त्यति समस्या छ क्या।
के अरे के भयो?
यहाँ त्यो मेडिकलमा आइरहेको थियो नि, उहाँलाई भनेको थाइरोइडले गर्दा मलाई गाह्रो भयो। अनि उहाँ हजुर, अनि उहाँहरूले दबाई दियो, त्यो खाएर झन् गाह्रो भइरहेछ, सास फेर्न पनि गाह्रो छ।
थाइरोइडले गर्दाखेरि
त्यो दबाई हजुरहरूले हेरिदिनु, त्यही हो थाइरोइडको दबाई।
थाइरोइडको दबाई म हेर्छु, हेरेर तपाईँलाई राम्रोसँग उपचार गर्नु पर्यो होइन?
अनि त्यसरी हामी त हजुर मरेपछि त हाम्रो बच्चाहरू त रोडमा त बालेन सरले ल्याइदिनु भयो, हाम्रो बच्चाहरूले कहाँ लानुहुन्छ? हामी त आमा भएर बच्चाहरूको न्युमा मरे, हाम्रो बच्चाहरूलाई कुन बाटो लगिदिन्छ मर्नलाई, होइन? त्यही छ भने हामी यहीँ मर्छु, होइन? हाम्रो बच्चाहरू पनि मारिदिनुहुन्छ उहाँहरूले। हेर्नु त त्यो दबाई खाएर झन् मुख सुन्यो।
सरकारले दिएको औषधि दबाई हो त्यो?
यहीँ आएको, यहीँको मेडिकलले दिएको, बुझ्नुभयो?
यहीँ आएको थियो, यहाँ राखेको हुन्छ। पहिला सुरु सुरुमा आएको थियो, अब कति दिन भयो गएको, अब
हामीलाई के हुन्छ भने बिरामी भयो भने एम्बुलेन्समा हालेर लान्छ, अनि त्यहाँ उपचार खर्च हामीले आफै गर्नुपर्छ। हामीसँग त पैसा छैन, हामीले घर बनाएको जस्ता पनि बेच्न पाइन, हामीसँग पैसा पनि छैन, होइन?
सबै माटीमा मिलेकै, 20-21 वर्षको कमाइनी सबै माटीमा मिलेको।
हामी त्यो कतै जान पनि पाइन। अनि के भने उहाँलाई यस्तो यस्तो छ, अनि सिटामोल अरू के के दबाई दिएको छ, त्यो खाएर झन् गाह्रो भएको। थाइरोइडको जो दबाईको लागि सिटामोल अनि के के दिन्छ, अनि जीवनजल हो, हजुरहरूले भनिदिनु, त्यही हो भने त्यही खाँदै गर्छु।
त्यो हामी हेर्छौँ। दबाई कहाँ छ?
हजुर त्यही छ, आउनु
दबाई लिएर आउनु न।
लिएर आउनु त, लिएर आउनु त, दबाई लिएर आउनु त।
यो कुराहरू चाहिँ पुग्नु पऱ्यो है, हजुरहरूले पुऱ्याउनु पऱ्यो यो कुराहरू।
म चाहिँ यहाँको वास्तविकता के छ भनेर म आएको होइन।
यदि मानवता छ, मानवता उहाँलाई पनि यसो उहाँहरूको कमाइ छैन होइन,
अहिले भेट्छौँ हामी, केही गराउनु पर्छ।
अब यहाँ कामै छैन, दिनभरि बस्यो, खायो, बिहान खायो, बेलुका
खै त थाइरोइडको औषधि देखाउनु त।
यो खाएँ
खायो,
अनि हाम्रो माग पनि एउटै हो, हामीलाई 25,000 दिने, 15,000 दिने भन्नुहुन्छ,
कमजोरी भयो, अनि भन्दा यो थप दिनुभयो,
यो होइन, यो त थाइरोइडको औषधि होइन, यो त भिटामिन हो।
त्यसरी हामीलाई भएन।
यही हो उहाँहरूलाई त्यही
पैसा नलिने के, पैसा
यो भएन, यो होइन, यो थाइरोइडको औषधि चाहिँ होइन,
भनेको, यही हो, यो खानु के बिसो हुन्छ, यही हो हजुरहरू भनिदिनु।
होइन यो होइन, सिटामोल हो,
सिटामोल जस्तो छ त।
सिटामोलै हो क्या?
थाइरोइडको औषधि होइन। थाइरोइडको औषधि अर्कै हुन्छ।
सिटामोलै हो यो त।
यो भनेको अनि यही दिनुभयो, यही खानु बिसो हुन्छ।
यो थाइरोइडको औषधि चाहिँ होइन है साथीहरू, हामीले
अनि कमजोरी भएपछि यो खानु, कमजोरी भएपछि यो खानु,
दिन त मलाई
यो साइनेक्स हो जस्तो लाग्यो, साइनेक्स जस्तो टाइपको छ।
हो होइन, थाइरोइडको औषधि होइन यो, होइन
यही हो। अनि यही दिएको उहाँहरूलाई भन्दा नि उहाँहरूले यही दिएको, कमजोरी भयो, मुख सुन्नियो
थाइरोइडको औषधि होइन यो।
त्यो त सिटामोल हो।
उहाँलाई तपाईँलाई थाइरोइड भएको छ तर औषधि तपाईँले पाउनु भएको छैन, अर्को औषधि खाइरहनु भएको छ, समस्या देखियो।
पाएको छ। अनि त्यसरी त हामीलाई केही भइदियो भने हामीलाई आफै आरोप लाग्छ।
तपाईँको मुख चाहिँ फुल्लिएको यो खाएपछि
हजुर।
थाइरोइडले त मुख सुनिन्छ नि त।
अनि सास पनि बढेको, अनि ग्यास्ट्रिकको यो दिएको, फेरि हेर्नु है ग्यास बढ्यो, सास लिन गाह्रो भयो
हजुर।
पुरानो हो, तर यो अहिलेकोमा चाहिँ नयाँ ऊ हो कि पुरानो जस्तो छैन कि यो, किनभने सबमा मान्छे मरिरहेको छ, कमाइ गरिरहेको छ, लाउने हो सब सब ऊ हो।
भनेको, अनि उहाँहरूले यो थप्नुभयो। अनि हात खुट्टा कमजोरी जस्तो भयो म्याम भनेको, अनि यो खानु रे। यसरी हो। हामी त पढेको भए यो के को दबाई हो भन्ने पढ्थ्यौँ नि, तर हामीले नपढेर उहाँहरूले दिनुभयो, खाएँ।
ठिक छ, तपाईँलाई थाइरोइडको औषधि पनि उपलब्ध गराउनको लागि हामी पहल गर्छौँ। ए हेमजी, उहाँको नाम लेख्नुहोस् त, उहाँ बिरामी थाइरोइडको औषधि उहाँ चाहिँदैछ, हामीले गएर लेखेर प्रतिवेदन हामी दिनुपर्छ, सरकारलाई हामीले दिनुपर्छ यहाँको अवस्था के छ भनेर। किन सरकारलाई हामीले सहयोग गर्ने सुझाव पनि दिनु पऱ्यो नि त बिरामीको बारेमा।
अहिले यही छ हाम्रो तनाव,
तनाव छ,
सब कुरो सबैले अब देख्नु भइरहेछ, बुझ्नु भइरहेछ। काठमाडौँको दुखी र गरिबको कुन ठाउँमा बास, कुन ठाउँमा गाँस भन्ने कुरो। अब हामी त मर्ने बेला भइसकेको मान्छे हो, एउटा छाप्रा पनि त होइन, फ्यालिहाल्यो। अब गर्ने विपद चाहिँ के होला हामीले भनेर हुँदैन क्यारे, दिने अथवा कस्तो होला के होला,
नरुनुहोस् नरुनुहोस्, तपाईँको समस्या म बुझ्न आएको हो।
दिनु पर्ने हो नि है।
सुकुम्बासीहरू यहाँ हुनुहुन्छ भनेर यहाँभित्र भएका सुकुम्बासीहरूको समस्या के छ भनेर बुझ्न आएको छु। अब धेरै सुकुम्बासीहरू बिरामी हुनुहुँदो रहेछ।
ल मेरो पनि आँखा देख्दैन, दुईजना आँखा मेरो कानो छ, अलिअलि रसेर चाहिँ देख्छ होइन। म जहाँ गए पनि मैले लटेटेर आउँछु, मान्छेहरू
म छु, दुइटै आँखा देख्नुहुन्न है।
मेरो आँखा अब यो चाहिँ चुकुले ठोकेको, यो चाहिँ जलबिन्दु भएको, दुईपल्ट अपरेसन भयो। त्यसै मेरो देख्नु अब एउटा गरिब दुःखीको सहारा भन्ने नै, हेरचाह भन्ने नै सरकार पनि हो, ठुलो बडा मान्छे हो होइन। हामीलाई हेर्ने मान्छे कोही छैन, दुःखीको सम्पत्ति छैन, गरेकै छैनौँ।
हामी छौँ, हामी छौँ, हामी गरिब निमुखा जनताकै लागि जन्मेका हौँ।
हामी हेर्छौँ, त्यसैले म आएको।
सही छ, सही।
म आउँछु, नरुनुहोस् नरुनुहोस्, म तपाईँको साथमा छु आमा।
धन्यवाद।
तपाईँको समस्या समाधान गर्नुको लागि म राज्यलाई, सरकारलाई, स्थानीय सरकार, प्रदेश सरकार, केन्द्रीय सरकार, बालेन शाहलाई, प्राइम मिनिस्टरलाई भनेर तपाईँलाई जुन समस्या परेको छ नि यहाँभित्रको सुकुम्बासीहरूलाई, त्यसको लागि म पहल गर्छु, म पहल गर्छु आमा।
हजुर हजुर, धन्यवाद धन्यवाद सर। हामीले त चाँडो अब त हेर्नु, अब त धानको बिउ राख्ने बेला हो, धान रोप्ने बेला हो, अब त बाढी पहिरो आउने बेला यो मध्यम बर्खा लागिसक्यो अहिले होइन।
नरुनुहोस् आमा, नरुनुहोस् आमा, नरुनुहोस्।
यसमा पनि त पानी आयो भने हामी त जान्छौँ नि त। अब हाम्रो अथवा बस्ने ठाउँ भनौँ, अब अथवा मर्ने हाम्रो अवस्था है, मरणघाट भनौँ, कुन ठाउँमा होला? हामीले छिटोभन्दा छिटो छिटोभन्दा छिटो गरिदिनु।
होस्,
दर्शक ऋषि धमला पनि
दर्शकवृन्द, यति बेला सुकुम्बासी आमासँगै ऋषि धमला पनि रोइराख्नु भएको छ।
यो आँसु पुछ्नको लागि कोही नेता आएनन्, तर ऋषि धमला
यो आँसु पुछ्नको लागि ऋषि धमला आइपुग्नु भएको छ। यति बेला
हेर्नुहोस् सुकुम्बासी
म पीडित मान्छे हो।
म न्याय दिन्छु, न्याय दिन्छु, पीडितलाई न्याय दिन्छु।
हस् हस्, धन्यवाद धन्यवाद। यति मलाई गरिदिनु होला।
गर्छु।
हामी दुखी गरिबलाई जय गरिदिनु। भलाइ भलाइ सब तपाईँले भलाइ।
नरुनुहोस् आमा, आमा नरुनुहोस्।
घट्छन् कुनै बढ्छन् त्यसरी हो।
नमस्कार आमा, आमा आराम
आराम छ।
ठिक छ?
ल्याएर राखिदिनु भएको छ। अब ठिक नभएर त हुँदै भएन नि।
खानाको त समस्या छैन, ठिकै छ।
खाना ठिकै छ, बिहान बेलुका खाना दिनुहुन्छ, दाल भात तरकारी राम्रै छ।
दाल भात तरकारी प्रत्येक बिहान र बेलुका, अनि मासुहरू कहिलेकाहीँ
हजुर हजुर हजुर। मासु त यहाँ चल्दैन अरे।
मिल्दैन यहाँ भेजिटेरियन
चल्दैन सबै? ए चल्दैन है,
मासु त हामीले घर छोडेदेखिको खान पाएको छैन।
हो। यहाँ चाहिँ भेज नै हो।
खाना पाएको छैन है।
हजुर,
यहाँ माछा मासु चाहिँ खानु मना हुन्छ, माटो पदार्थ अनि त्यो माछा मासु चाहिँ
यहाँ खानै मिल्दैन त। अनि यहाँ राधेस्वामी रहेछ, अनि मासु मुसु केही पनि चल्दैन, चल्दैन।
राधेश्यामीको केही पनि चल्दैन, खाना पाउनु भएको छैन।
हजुर, मासु खानलाई चाहिँ गाह्रै परेको छ।
यस्तो छ खाना पकाउने ठाउँ, यस्तो छ, देख्न सक्नुहुन्छ। सुकुम्बासीहरूले खाना पकाएर खाने ठाउँ यस्तो छ, देख्न सक्नुहुन्छ।
खै मलाई यही हो खाना।
पकाएर चाहिँ आफैले आफैले पकाउने हो कस्तो?
होइन, यसो गर्छ उनीहरूले पकाएर दिन्छन् हामीलाई।
हजुर,
त्यहाँ त्यो बिहेको भोज जस्तो हुन्छ नि, हो त्यसमा ल्याएर दिन्छन्। अनि हामीले चाहिँ त्यहीँबाट हाल्दै जाने, अनि त्यो चाहिँ उनीहरूले बनाएर व्यवस्थापन उनीहरूले मिलाएर राखिदिन्छ, अनि त्यस पछाडि हामीले खाने।
के के हुन्छ खानामा?
हजुर, अहिले सबै थोक हुन्छ तर माछा मासु चाहिँ चल्दैन।
माछा मासु चाहिँ छैन।
हजुर, यहाँ पनि मान्छे नि छ।
सबै मान्छे
एउटा तिन चारवटा चाहिँ खाली छ यहाँको चाहिँ, तर मान्छे नै छ क्या यहाँतिर।
अनि यहाँ आएकाहरू फेरि कोही गए कि यहीँ छन् सुरुदेखि?
छन्, यहीँ छ, कोही गएको छैन।
कोही गएका छैनन् नि?
तिमीहरूको पढाइ कस्तो छ?
एकदमै हुन्छ, यस्तै हुन्छ हाम्रो, यही हो। यहाँ उयो बिछाइ हुन्छ, त्यहाँ बिछाइबाट हामीलाई राखिदिन्छ।
ए यो बफे टाइप
यही हो खाना।
खाना
यसरी दाल हुन्छ, यसरी यो दाल यसरी हुन्छ, तरकारी चाहिँ यो हुन्छ, यो हुन्छ, अनि चटनी यसरी गरेर दिन्छन् हामीलाई।
पुरै डढाएर रहेछ त्यो त।
यसरी चटनी हुन्छ, यहाँ पानी हुन्छ, दुईवटा तिनवटा उयो हुन्छ, पानी यसरी गरेर खाऊँ। यो ऊ यता पनि छ नि मान्छे, यता मान्छे त छ नि, तर यहाँ चाहिँ छैन। हजुर,
यो घरमा
यो चाहिँ यहाँ पहिला यो मान्छेहरूलाई राख्ने भनेर चाहिँ नगरपालिका यहाँ आएर कुरा गरे क्या, अनि त्यही भएर
त्यहाँभित्र जुन सुकुम्बासी छन् त्यहाँबाट
त्यहाँ छैन। यो चाहिँ यहाँको
छैन भित्र चाहिँ ए यहाँनिर यतै छ।
भजनहरू
हजुर यसरी छुट्याएका छौँ क्या हामीले, यताको यतै उताको उतै गरेर छुट्याएको हो क्या, अनि यसरी नै गरेको छ।
क्याटेगोरी।
हजुर,
ए भरे भरे हुन्छ, जहिले हुन्छ भजन?
भजन त नै शनिबार मात्रै हुने यहाँ चाहिँ।
रमाइलोको लागि सत्सङ्ग होइन?
हजुर, सत्सङ्ग हो, सत्सङ्ग यहाँ चाहिँ।
सत्सङ्ग हुन्छ।
हजुर, अब थियो, अहिले मान्छे छैन।
डक्टरहरू आएर हुन्छ नि त, स्वास्थ्य शिविरहरू हुनुपर्ने
आएन,
अनि महानगरले
यहाँको।
खै छैन।
खटायो भन्थ्यो त यहाँ आउनेहरू।
थियो खै, आउन त आएको थियो, तर खै अहिले चाहिँ थाहा भएन मलाई।